नमस्कार, यहाँहरूलाई न्यू नेपाली मिडियामा स्वागत छ। म आज तपाईँलाई फेरि एउटा अर्को नेटवर्किङ मार्केटिङको विषयमा, एमएलएमको विषयमा केही कुराहरू भन्न गइरहेको छु। हुनसक्छ यो बिजनेसको विषयमा म पनि तपाईँलाई केही सायद नेगेटिभ छाप परेको हुनसक्छ या केही हुनसक्छ। त्यस्तो छ भने म तपाईँलाई क्लियर बनाउने छु। आज हामी हेर्न गइरहेका छौँ डिएक्सनको विषयमा। हामी सबैलाई थाहा छ डिएक्सन एउटा मलेसियन कम्पनी हो, मलेसियाबाट यो सञ्चालित छ र यो विगत थुप्रै वर्षदेखि नेपालमा पनि चलिआएको छ र बिचमा केही कुराहरू, केही समस्याहरू भए पनि र अहिलेसम्म राम्रोसँग चलिरहेको छ र फेरि पनि नेपालमा फेरि पनि वैधानिक रूपमा चाहिँ नेपालमै आइडी कार्ड बनाउने विभिन्न प्रकारका प्रावधानहरू फेरि पनि भइसकेको अवस्था छ र मैले त्यसैले भिडियो तपाईँहरूको बिचमा निकाल्न उचित ठानेर यो भिडियो यसरी तपाईँहरूलाई डिएक्सनको विषयमा बनाउँदैछु। अब डिएक्सनमा जोडिनुका केही फाइदा र बेफाइदाको विषयमा म तपाईँलाई भन्नुपर्दाखेरि विशेष गरी डिएक्सनमा नम्बर 1 तपाईँ आफू हेल्दी बन्ने, नम्बर 1 तपाईँ आफू हेल्दी बन्ने, नम्बर 2 तपाईँको आफ्नो परिवार हेल्दी बनाउने, नम्बर 3 तपाईँले आफू र आफ्नो परिवार वा आफ्नो समाजलाई हेल्दी बनाएको जुन औषधि, जुन प्रडक्ट मानिलिउँ साबुन होस्, कोलगेट होस् या कुनै पनि कुरा होस् हैन, तपाईँले तेल युज गर्नुहोस् या कुनै पनि तपाईँले कपालमा लगाउने नुहाउने कुराहरू हरेक कुरा युज गर्नुहोस्, डिएक्सनको युज गर्नुहोस्। जसै तपाईँले गर्नुहुन्छ, गरेपछि तपाईँले अर्को ठाउँबाट, अरू मेडिकलबाट, अरू ठाउँबाट, अरू मेडिसिन सेन्टरबाट, मेडिकल स्टोरबाट तपाईँले किनेर ल्याउनु भयो भने तपाईँको प्रफिट हुँदैन, तपाईँको उल्टै पैसा मात्रै जान्छ। तर न त राम्रो क्वालिटी नै पाउनुहुन्छ, न त तपाईँले आफ्नो प्रफिट नै पाउनुहुन्छ। तर जसै तपाईँ डिएक्सनमा दर्ता हुनुहुनेछ, डिएक्सनको आइडी बनाएर अगाडि बढ्नुहुनेछ, तपाईँको आफूले किनेको सामानको कमिसन पनि तपाईँले प्राप्त गर्नुहुनेछ। र त्यसपछि तपाईँले धेरै युज गर्दै जाँदाखेरि, अरू पनि युजरहरू बनाउँदै गर्दाखेरि तपाईँले एउटा व्यवसायको रूपमा नै डिएक्सनलाई सुरु गर्न सक्नुहुनेछ। र अहिले यसरी सुरु गरेका केही सफल व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँको विषयमा भन्न चाहन्छु। उहाँ हुनुहुन्छ जो अहिले धेरै राम्रो तरिकाले डिएक्सनमा अगाडि बढ्नुभएको छ। उहाँले पनि यो मैले भनेको तरिकाहरू नै युज गर्नुभएको थियो, तर अन्ततोगत्वा त्यो तरिका फरक हुन गयो र यसैले एउटा गरिमामय पदमा हुनुहुन्छ। उहाँलाई हामीले भन्नुपर्दा एउटा नेपालको अहिले टप अनि विश्वकै टप पनि भन्ने गरिन्छ। उहाँ अहिले डिएक्सनमा एकदमै सफल व्यक्ति हुनुभएको छ, किनकि उहाँ आफू पहिलो युजर हुनुभयो। उहाँले त्यो औषधिलाई सही सदुपयोग गर्नुभयो र उहाँलाई त्यो औषधिले फाइदा गर्यो। यसपछि अरूलाई पनि त्यो उहाँले दिनुभयो, अरूले पनि त्यो फाइदालाई लिन सके। त्यसपछि अनि उहाँका युजर जसै बढ्दै गए, युजर बढ्दै गएपछि उहाँको सेल्स कामहरू बढेको कारणले गर्दाखेरि उहाँलाई अहिले धेरै राम्रो शारीरिक फाइदा र आर्थिक फाइदा र मानसिक फाइदा, एउटा आनन्द र गर्वको कुरा, एउटा इन्टरटेनमेन्टका कुराहरू पनि दिइराखेको छ। सो यसले गर्दाखेरि कुनै पनि बिजनेस होस्, कुनै पनि काम होस्, कुनै पनि व्यवसाय होस्, गर्दाखेरि हामीले यो कुरा सोच्नु पर्यो कि मात्रै पैसाको लागि होइन, आनन्द पनि हुनु पर्यो शरीरमा, जीवनमा र अरू विभिन्न कुराहरू जो हाम्रो जीवनमा आवश्यकता छन् ती कुरा पनि दिन सक्नु पर्यो हाम्रा कुनै पनि कार्यक्रम कामहरू गर्दाखेरि। त्यसैले यो यति धेरै राम्रो एउटा बिजनेस रहेको छ। यसैले मित्रहरू, म तपाईँलाई अनुरोध गर्छु, तपाईँलाई गर्नै पर्छ भन्ने एकदमै कर्का पनि छैन, जबरजस्ती पनि छैन, तर तपाईँको इच्छा हो। अनि यो जानकारी दिने, सिकाउने भन्ने चाहिँ मेरो कर्तव्य हो। त्यसैले गर्दाखेरि अब यो औषधि नै किन त, डिएक्सनको प्रोडक्ट नै किन त भन्ने तपाईँको प्रश्न हुन्छ भने तपाईँले यो यहाँनिर मैले केही यो फोटोहरू देखाउँदैछु, यो फोटोमा भएका तपाईँले केही कुराहरू पढ्नु होला। अहिले म तपाईँलाई भनिदिनु, म यहाँ ज्ञानोदर्मलाई किन जडीबुटीको राजा भनिन्छ त्यसको विषयमा भन्न चाहन्छु। पृथ्वीमा जम्मा जडीबुटी 365 किसिमको, जसमा 110वटा मात्र औषधि गुण र 120वटा मात्र पौष्टिक तत्त्व हुने, 125 जसमा औषधि गुण पनि हुने र पौष्टिक तत्त्व पनि हुने। तर रातो च्याउमा 150 भन्दा बढी औषधीय गुण र 112 भन्दा बढी किसिमको पौष्टिक तत्त्वहरू पाइन्छ। त्यसैले ज्ञानोदर्मलाई जडीबुटीको राजा भनिन्छ। सबै संसारका जडीबुटीहरूमध्ये यो ज्ञानोदर्म चाहिँ, यो च्याउ चाहिँ तपाईँको एकदमै बहुमूल्य, एकदमै भिटामिन भएको, एकदमै पौष्टिक तत्त्व भएको कुरा हो। म सानो छँदाखेरि हाम्रो गाउँमा यस्तो खालको च्याउ पाइन्थ्यो र यो बिक्री हुन्छ अरे, यसको त ग्रामको कति 100 ग्रामको चाहिँ 1000 रुपियाँ दिन्छ भनेर त्यतिखेर भन्थ्यो। अनि त्यतिखेर मैले यसलाई चाहिँ टिपेर बजारमा बिक्री गर्न लगेको थिएँ। लाँदाखेरि चाहिँ त्यहाँ किरा लागेको रहेछ, यो त चलेर भनेर उनीहरूले फ्याँके। यसको मतलब त मलाई त्यतिखेर थाहा थिएन, मलाई यति मात्रै थाहा थियो कि यो लगेर पैसा कमाउने अनि त्यसपछि यस्तो यता गर्ने यता चलाउने हो। तर यसको महत्त्व अहिले आएर म बुझेछु कि यति बहुमूल्य कुरा तपाईँ र मेरै ठाउँ नेपाल देशमै विभिन्न ठाउँहरूमा रहेको छ। अनि अर्को कुरा, मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँले के पनि बुझ्नुपर्छ भन्दाखेरि, जसै हामी कुनै पनि कुरामा विश्वास गरेर अगाडि लाग्छौँ भनेदेखिलाई, सिक्ने विचारको साथमा लाग्छौँ भनेदेखिलाई निश्चय नै हामीले त्यो केही न केही नयाँ कुरा सिक्नेछौँ र हाम्रो समाजमा परिवर्तनका विभिन्न पाटाहरू हुन्छन्, त्यहाँ परिवर्तन ल्याउन सक्छौँ। जस्तै डिएक्सनको जडीबुटी र प्रोडक्ट युज गरेर तपाईँका गाउँका रोगी बिमारीहरूलाई त्यहाँबाट निर्मूल बनाउन, स्वस्थ बनाउन तपाईँले सक्नुभयो र तपाईँले आफ्नो गाउँका जडीबुटीलाई राम्रोसँग चिन्न सक्नुभयो, त्यसको गुण के हो भनेर डिएक्सन मार्फत। यसबाट तपाईँले धेरै कुराहरू, धेरै ज्ञानहरू हासिल गर्नुहुनेछ। र अर्को कुरा तपाईँले के चाहिँ एउटा प्राप्त गर्नुहुन्छ भन्दाखेरि तपाईँ एउटा ईश्वर तुल्य व्यक्ति बन्नुहुनेछ त्यो गाउँमा। किनभने त्यो गाउँमा धामी झाँक्री, अस्पताल, डाक्टर सबै कुराले नसकेको बिमारलाई, रोगलाई चाहिँ यो डिएक्सनको प्रोडक्टले, डिएक्सनको औषधिले निको पारेको थुप्रै घटनाहरू हामीसँग गवाइरहेका छन्। त्यसैले गर्दाखेरि एकदम धेरै कुराहरू छन् यसको विषयमा, धेरै यस्ता टेस्टमोनीहरू छन्, यसका गवाईहरू छन्, यसले कसरी काम गरेको छ, कसरी काम गर्दै आइरहेको छ भन्ने कुराहरू चाहिँ एकदमै यो कुराहरू तपाईँहरू मलाई थाहा हुनु आवश्यक छ। अनि जडीबुटीको राजा, किङ अफ the herbs, रातो च्याउ होइन, जसलाई ज्ञानोदर्म भनेर चिनिन्छ, यसले चाहिँ शरीरका विभिन्न खालका कामहरू गर्छ। यहाँ तपाईँले 1देखि 11वटा विभिन्न उसले हाम्रा शरीरका विभिन्न अङ्गहरूमा, हाम्रा विभिन्न ठाउँहरूमा के के काम गर्छ त भन्ने कुरा यहाँ तपाईँले देख्नुहुन्छ। रक्त सञ्चार, मांसपेशी, श्वास प्रश्वास है, अस्थिपञ्जर अनि प्रजनन, पाचन, स्नायु, लसिका ग्रन्थि, उत्सर्जन, मूत्र निष्कासन, यी सबै कुराहरूले काम गर्छ। यसैले प्रिय मित्रहरू, म तपाईँलाई अनुरोध गर्छु कि तपाईँले यो डिएक्सनलाई चाहिँ एउटा व्यापारको रूपमा नभएर, मात्र एउटा पैसा कमाउनको लागि नभएर, तर तपाईँको एउटा स्वस्थ जीवन, स्वस्थ परिवार, स्वस्थ समाज निर्माण गर्नको लागि पनि सुरुवात गर्नुहोस्। अब हाम्रो नेपालमा आफ्नै दर्ता गरिएको छ, कुनै पनि समस्या छैन। तपाईँले कुनै अब यदि तपाईँ म राम्रै गर्छु, म धेरै नै बेच्ने काम गर्छु र म पैसै कमाउन चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँलाई म आइडिया दिन्छु। जस्तै तपाईँले कुनै मेडिकल स्टोरसँग राम्रो सम्बन्ध गर्नु, त्यहाँनिर लगेर त्यहाँबाट सेल्स गर्नु, अनि कुनै पनि पर्सनसँग राम्रो रिलेसनसिप गर्नु, त्यहाँ गएर दिनु, त्यहाँबाट सेल्स गर्नु, तपाईँले लिनु प्रडक्टहरू। अनि तपाईँले आफ्नो मनपर्ने साथीहरूलाई जसले चाहन्छन्, जसले युज गर्छन्, तिनीहरूलाई मेम्बर बनाउँदै बनाउँदै जानुभयो भने तपाईँ यसका विभिन्न पोस्टहरू छन्, डायमन्ड छ अनि रुबी छ, यस्ता विभिन्न माथिल्ला पोस्टहरूमा तपाईँ गएपछि तपाईँले यसमा राम्रो कमाउन सक्नुहुन्छ। यसको लागि तपाईँले धेरै ठुलो लामो टाइम पनि निकाल्नु पर्ने छैन, त्यो अरू जस्तो औषधि बोकेर गाउँ पनि डुल्नु पर्दैन, यस्तो केही पनि गर्नु पर्दैन। तपाईँ सजिलो तरिकाले 2500 200 तिरेर आइडी बनाएर काम गर्न थाल्नुभयो अथवा कामै गर्नु भएन, तपाईँले आफ्नै म प्रोडक्ट मात्रै युज गर्छु भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यसैले म तपाईँलाई अनुरोध गर्छु, यदि तपाईँलाई मनपर्छ भने, यदि तपाईँको मनले यसलाई अनुमति दिन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई सहायता गर्नेछु। यसमा कसरी जोइन हुने, के गर्ने, अनि सबै कुरा म तपाईँलाई हेल्प गर्नेछु, सिकाउनेछु, भन्नेछु, बुझाउनेछु। तपाईँ यदि कमाउनै चाहनुहुन्छ भने पनि यसबाट तपाईँले राम्रो कमाउन सक्नुहुन्छ, तपाईँले एकदमै राम्रो तरिकाले, असल तरिकाले कमाउन सक्नुहुन्छ। अनि त्यो पनि कुरा म तपाईँलाई बताउने छु, होइन? यी सबै कुराहरू म तपाईँलाई बताउने नै छु। तर तपाईँले यो कुरा पहिले सुरुमा हेरेर, बुझेर, इच्छा गरेर म कहाँ सम्पर्क गर्नुभयो भने मेरो तर्फबाट म तपाईँलाई बुझाउन हर समय तयारी रहनेछु। र यसैले गर्दाखेरि यो डिएक्सनका यी केही कुराहरू चाहिँ याद गर्नुहोला भन्न चाहन्छु। र अन्तमा एउटा कुरा भनेर म छुट्टिन चाहन्छु। विशेष गरी डिएक्सनको मुख्य उद्देश्य भनेको हरेक मान्छेको रोगलाई दबाएर राख्ने होइन। दबाईले जहिले पनि दबाउने काम गर्छ, तर डिएक्सनले चाहिँ उखालेर फाल्ने काम गर्छ, जरैदेखि रोगलाई निर्मूल पार्ने काम गर्छ। त्यसकारण best of the world medicine भनेर यसलाई चिनिन्छ। त्यसैले यसलाई, यो जडीबुटीलाई पनि के भनिएको छ भन्दाखेरि जडीबुटीहरूको राजा। त्यसैले गर्दाखेरि यो महान बनेको छ। किन मैले तपाईँलाई भने, अहिले यो कुरा नबिर्सिनुहोस् तपाईँले कि दबाईले जहिले पनि रोग र बिमारलाई दबाएर राख्छ। मसँग विभिन्न रोगहरू हुन्छन्, औषधि खान्छु ठिक भए जस्तो हुन्छ, तर ठिक हुँदैन। त्यो औषधि खान तपाईँले छोड्नुहोस् त फेरि सुरु हुन्छ। यो किन? त्यो दबाईले दबाएको थियो, फेरि तर दबाउने कुरो हट्यो नि त्यो उठ्छ। जस्तै तपाईँले एउटा थिचेर राखेको मान्छेलाई तपाईँले थिचेर राख्दाखेरि त्यो थिचिरहन्छ, तर जब तपाईँले बल गर्न छोड्नुहुन्छ, थिच्न छोड्नुहुन्छ, त्यो मान्छे उठेर भाग्छ। त्यस्तै प्रकारले दबाईले पनि हाम्रो रोग बिमारलाई दबाउँछ। जब त्यो दबाई युज गर्न छोडिन्छ त्यो रोग बिमार उठेर फेरि हामीलाई काम गर्न थाल्छ। त्यसैले यो ज्ञानोदर्मा डिएक्सनको प्रडक्टमा यो जुन कुरा छ यसले चाहिँ रोगलाई दबाउँदैन, रोगलाई उखालेर फाल्ने काम गर्छ। इभन म डिएक्सनको प्रडक्ट युज गर्न थालेको 4-5 वर्ष भयो। त्यसैले गर्दाखेरि मैले डिएक्सनको कोलगेट युज गर्छु, साबुन युज गर्छु, अनि मैले विभिन्न कुराहरू त्यसका सेम्पूहरू भए, अनि त्यसका विभिन्न हरेक कुरा छ, मेकअपको सामानहरू दिदीबहिनीहरूको लागि हरेक कुरा यसमा छ। तपाईँको लागि भिटामिन युक्तहरू, चाउचाउहरू भयो, अनि त्यस्ता विभिन्न हर्लिक्सहरू, विभिन्न खानेकुराहरू यसमा, चक्लेटहरू, हरेक कुराहरू छ तपाईँको लागि। एकदमै यो कुरा धेरै राम्रो छ। सो तपाईँहरूको लागि जे चाहिए पनि त्यही प्रोडक्ट चाहिँ डिएक्सनले निकालेको छ। यसैले तपाईँले यसलाई सम्झिनुहोला, नबिर्सिनुहोला, नभुल्नुहोला। र तपाईँले यो यदि भिडियो मन पर्यो, यो मैले भनेका कुराहरू मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। र म यो एउटा भिडियोमा तपाईँलाई एउटा अप्सन दिन चाहन्छु। तपाईँ जसले यो भिडियोलाई 100 जनालाई सेयर गरेर 100 जनालाई नै सब्सक्राइब गर्न लाउनुहुन्छ भने तपाईँले त्यो गरिसकेपछि मलाई फोन गर्नुहोला, म तपाईँलाई 100को रिचार्ज दिनेछु। ल, 100को रिचार्ज दिनेछु। तपाईँको जुनसुकै फोनको होस्, म तपाईँलाई 100को रिचार्ज दिनेछु। तब मेरो डिस्क्रिप्सनमा त्यहाँनिर मेरो नम्बर हुन्छ, तपाईँले मलाई सम्झनु होला र म तपाईँलाई ठ्याक्कै 100को रिचार्ज दिनेछु। तपाईँलाई 5 मिनटमा तपाईँले सेयर गरेर यदि तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने तपाईँको लागि नराम्रो कुरा हो त? पक्कै पनि होइन। तपाईँले गरेको सेयरको कारण मेरो पनि भलाइ हुन्छ भने म तपाईँलाई पनि केही राम्रो गर्छु नि त। त्यसैले गर्दाखेरि तपाईँले 100 जनालाई जसले सेयर गरेर तपाईँ जतिजना आउनुहोस्, 100 जना, तपाईँले 100 जनालाई सेयर गरेर 100 जनालाई पनि सब्सक्राइब गरेको मैले देख्नुपर्छ, किनकि मेरो त्यो हेर्ने सिस्टम छ, म हेरिहाल्छु तपाईँले गर्नुभयो कि भएन भन्ने कुरो। त्यो गरिसकेपछि तपाईँ म कहाँ आउनुहोस्, म तपाईँलाई 100को रिचार्ज दिनेछु। तपाईँ 10 जना आउनुभयो भने म तपाईँलाई 1000को रिचार्ज किनेर 100 100को बाँडिदिन्छु, त्यसमा केही टेन्सन छैन मेरो लागि। तर तपाईँहरू त्यो गरेर आउनुहोस् र म तपाईँलाई दिनेछु, यो मेरो प्रतिज्ञा भयो। र आज यति कुरा भन्दै यहाँहरूको बिचबाट छुट्टिन चाहन्छु। जय नेपाल,